महेन्द्र राजमार्गलाई चाहिँ तपाईँले एलम्बर मार्ग राख्नुपर्छ भन्नुभएको छ, यो खास भन्नु खोज्नु भएको के हो?
म गणतन्त्रवादी हो, त्यसो भएको कारणले अब राजतन्त्रै मान्ने हो भने त हाम्रो पनि त राजा थियो नि त भन्ने हिसाबले मैले भन्न खोजेँ हो।
माननीयज्यू,
तर त्यसो भन्दा फेरि ज्ञानेन्द्र शाही मेरो छेउमा बस्नुहुन्छ, रिसाउनुहुन्छ।
माननीयज्यू।
के भन्यो हर्क भाइ? एलम्बर राजमार्ग राख्ने रे? ए माननीय हर्क भाइ, आज पनि तिमीले करेन्ट लाउन चाहिँ बिर्से जस्तो छ क्या। सबभन्दा पहिला चाहिँ करेन्ट चाहिँ हानेर आउँछ, करेन्ट लगाऊ पहिला। महेन्द्र राजा भनेको को थाहा तिमीलाई? त्यो बेलामा यो राजमार्गको शिलान्यास चाहिँ उहाँको हातबाट भएको कारणले को नाम चाहिँ महेन्द्र राजमार्ग भएको हो। यो बुझ पहिला। त्यो बेलामा यो हाइवे बनाउँदाखेरि तिम्रो एलम्बर राजा आएका होइनन्। तिम्रो राजा भनेको एलम्बर होलान् होइन, हुन्। एलम्बर भनेको चाहिँ राई लिम्बूहरूका राजा हुन्। त्यो कुरामा चाहिँ म मान्छु। त्यो कुरालाई चाहिँ म आत्माबाट एकदमै सम्मान पनि छ मेरो होइन। एलम्बर चाहिँ अब उहाँको पनि अब आफ्नै योगदान होला होइन, अब उहाँको पनि आफ्नै योगदान होला, उहाँप्रति चाहिँ मेरो उच्च सम्मान छ है। तर त्यो भयो भन्दैमा महेन्द्र राजमार्गलाई उहाँको नाम चाहिँ दिन चाहिँ सकिन्न के भाइ, यो बुझ पहिला यार, मेरो प्यारो हर्क भाइ, यो बुझ पहिला। र तिमी भन्दैछौ तिमी चाहिँ गणतन्त्रवादी हो भनेर, अनि यो गणतन्त्र भनेको चाहिँ के हो थाहा तिमीलाई? जुन बेलामा यो राजा फालेर गणतन्त्र आयो नि, गाडु तन्त्र के गाडु हो, यो तन्त्र आइसकेपछि चाहिँ त्यो बेलादेखिका जति पनि छन् नि नेताहरू हो, त्यो बेलादेखिका यी नेताहरूले चाहिँ, यी विदेशी हली भन्छु म चाहिँ है, नेता पनि होइन कि यिनीहरू चाहिँ, ती विदेशी हलीहरूले चाहिँ हाम्रो यो नेपालबाट चाहिँ राजाको पूर्ण रूपमा चाहिँ इतिहास चाहिँ मेटाउनको लागि चाहिँ उनीहरूले चाहिँ महेन्द्र राजमार्गको नाम चाहिँ हटाएर चाहिँ पूर्व पश्चिम राखेका थिए क्या तिनीहरूले चाहिँ। कारण ती नेताहरू भनेको चाहिँ विदेशीका हली थिए के। भनेपछि अहिले आएर त्यस्तै कुरा चाहिँ तिमी पनि त्यही कुरा गरिरहेको छौ। भनेपछि हर्क भाइ तिमी चाहिँ कसको हली हो तिमी? यसको मतलब तिमी पनि विदेशीको हली हो कि क्रिस्चियनको हली हो तिमी? तिम्रो एलम्बर राजालाई चाहिँ मेरो मनबाट सम्मान छ, तर तिमी जस्तोलाई चाहिँ होइन नि फेरि। हुन त तिमी अब एउटा माननीय हो है, सम्मान छ त्यो कुरामा, तर तिमीले बोलेका कुराहरूमा चाहिँ मेरो चाहिँ विरोध छ एकदमै। जुन यो पूर्व पश्चिम राजमार्गको कुरो छ नि, यो भनेको पूर्व पश्चिम राजमार्ग होइन के, महेन्द्र राजमार्ग हो। र यो राजमार्गको निर्माण चाहिँ स्वयं महेन्द्र राजाको हातबाट चाहिँ सुरु भएको हो। र म तिमीलाई अर्को नाम पनि सुनाउँछु, पृथ्वीनारायण शाह। नाम त सुन्यो होला नि भाइ। यो हाम्रो देश, यो हाम्रो नेपाललाई तिम्रो एलम्बर राजाले बनाएको चाहिँ होइन नि फेरि है। यो हाम्रो नेपाललाई एलम्बर राजाले होइन बनाएको। यो देश भनेको, यो हाम्रो देश भनेको पृथ्वीनारायण शाहको चाहिँ then हो यो। उहाँले चाहिँ यो देशलाई चाहिँ सिङ्गो राष्ट्र निर्माण चाहिँ गर्नुभएको हो पृथ्वीनारायण शाहले। यी सबै कुराहरू भनेको हाम्रा इतिहास हुन् र इतिहास चाहिँ कहिले पनि मेटिनु चाहिँ हुँदैन। र जब जब हाम्रो यो नेपालको इतिहास, हाम्रा राजाहरूको इतिहास चाहिँ मेट्नको लागि चाहिँ विदेशी हलीहरू आउँछन् नि, हो तिनीहरूको हालत भनेको ठ्याक्क जुन यो जेनजी आन्दोलनबाट चाहिँ भयो नि, हो त्यस्तै हालत हुन्छ। हो त्यस्तै हालत चाहिँ तिम्रो पनि नहोला भन्न चाहिँ सकिन्न नि फेरि। बुझिराख यति कुरा चाहिँ। यो देश भनेको राजाको देश हो यो। र जुन अहिले यो पूर्व पश्चिम राजमार्गलाई चाहिँ फेरि महेन्द्र राजमार्ग भनेर चाहिँ जुन अहिलेको सरकार बालेन सरकारले चाहिँ नाम चाहिँ राख्नुभयो नि, हो बालेन सरकारको जय होस्। उहाँप्रति चाहिँ मेरो चाहिँ मनबाट एकदम सम्मान छ बालेन सरकारलाई चाहिँ। तर तिमी जस्तो माननीयलाई चाहिँ अब के भन्ने, करेन्ट मात्रै छ क्या। घर जाऊ पहिला, ओ यहाँनिर क्या करेन्ट लगाऊ पहिला जाऊ है।